अब त खुकुरी लिएर आउने भरे कैँची लिएर आएको थिएन। अनि कैँची चाहिँ किन बोकेर आएको त? अनि कैँची दापमा हालिन्छ भिरेर? कैँची भनेको सिरुपाते हुन्छ। अनि कैँचीले मान्छेको हात काट्छ, टाउको काट्छ कैँची। अनि कैँची चाहिँ किन ल्याएको त? के घोच्न ल्याएको? यसो रिबन सिबन काट्न पर्छ होला भनेर बोकेर हिँडे। अनि रिबन काट्न पर्ने ठाउँमा त्यहाँ कैँचीको व्यवस्था गरे हुँदैन? लाइटर सलाई खल्तीमा बोकेर हिँड्ने, कतै बत्ती बाल्नु पर्ला भनेर। त्यहाँ उद्घाटन गर्ने ठाउँमा बत्ती बाल्न लाइटर सलाई हुँदैन। यो बाबुआमा ठग्ने खालको कुरा नगर न, लाइटर खल्तीमा बोकेर हिँड्ने। किन लाइटर बोक्या भन्दा अनि उद्घाटन गर्नुपर्छ कि भनेर लाइटर बोक्या, म यसो सल्काउने ओर्ने त गर्दिनँ नि भनेर। यस्ता खालका कुराहरू गर्नु हुँदैन। र ठिकै चेलीले उठाउनु भएको छ। विद्यार्थी र गैर विद्यार्थी, विद्यार्थी नामका अविद्यार्थी र विद्यार्थी स्वभाव आचरण नभएका सङ्गठन र व्यक्तिहरू चिन्न पर्दछ र त्यस्तालाई आउट गर्नुपर्छ। स्वस्थ मर्यादित बनाउनुपर्छ शैक्षिक संस्थाहरूलाई। हाम्रो शैक्षिक क्यालेन्डर स्मुथली चल्नुपर्छ, विद्यार्थीहरूले पढ्न पाउनुपर्छ। दुईटाका स्वार्थका लागि आतङ्क र गुण्डागर्दी मचाउने होइन, दुईजना चारजनाका स्वार्थका लागि। क्याम्पस भनेका यी हप्तावारी उठाउने जस्ता ठाउँ होइनन्।